बिहानी अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्य दर्पणको पर्खाइमा बस्नुभएका तपाई अनि सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा। एक साताको विश्राम पश्चात फेरि पनि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा रेडियो कार्यक्रम साहित्य दर्पण लिएर। म छु तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका मित्र प्रतीक कोइराला। हजुर श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ट्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो, हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हजुर श्रोता, के छ हालखबर, सन्चै हुनुहुन्छ नि? आज हामी कार्यक्रमको अङ्क 54 लिएर उपस्थित भइसकेका छौँ। हामी धेरै नै एक्साइटेड छौँ हजुरको माझमा यसरी आउन पाउँदा। के छ हालखबर, सन्चै हुनुहुन्छ होला नि है? जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुला भन्न चाहन्छौँ। हजुर श्रोता, तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण हामीलाई सुनेर पक्कै पनि साथ दिनुहोला। हाम्रो कार्यक्रम साहित्यमा आबद्ध भएको हुनाले तपाईँको माझमा मैले वाचन गर्ने गर्छु कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, छोटकरीमा उपन्यास, त्यसै गरी हजुरको माझमा गाउँखाने कथा पनि वाचन गर्ने गर्छु। हजुरहरूबाट पठाइएका लेखहरूलाई पनि यहाँबाट स्थान दिनेछु यदि तपाईँले पठाउनु भयो भने। हजुरले हामीलाई पठाउनको लागि मोबाइल नम्बर रहेको छ 9805957003 मा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com मा पनि हजुरले एक हप्ताभित्रमा पठाउनु भयो भने हामी तपाईँको त्यो लेखलाई एक हप्ताभित्रै वाचन गरेर तपाईँकै माझमा सुनाइदिनेछौँ भने तपाईँको माझमा मैले यहाँबाट जसले पठाउनुहुन्छ तपाईँको प्रतिभालाई मैले यहाँबाट मूल्याङ्कन गरिकन फर्स्ट, सेकेन्ड र थर्ड घोषणा गर्नेछु, जो मैले पाँचवटा एपिसोडहरूलाई लिएर आउने गर्छु। र आज तपाईँको माझमा यसरी भनिरहँदा प्रायोजन गरिदिनु भएको छ अञ्जना कृषि तथा पशुपक्षी बहुद्देश्य बङ्गुर फर्म, तुलसीपुर उपमहानगरपालिका 7 नयाँबस्ती दाङबाट प्रोप्राइटर मिना कुमारी पुनको तर्फबाट 500 प्राप्त गर्न सक्नुहुन्छ। प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँबस्ती दाङका प्रोप्राइटर हुनुहुन्छ धनबहादुर पुनज्यूको तर्फबाट 300। त्यसै गरी SSFA sports school football academy Tulsipur उपमहानगरपालिका 5 न्यू रोड दाङका अध्यक्ष सुधीर गुरुङको तर्फबाट 200 तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको माझमा म वाचन गर्दैछु एउटा मुक्तक। युवास भण्डारी, डुम्री बेसी, तनहुँ, हाल टोरेन्टो, क्यानाडा। उहाँ यसो लेख्नुहुन्छ, स्वीकार्नुहोस् अबको पालोमा उहाँको यो मुक्तक जस्ताको त्यस्तै हजुरको लागि है त। दृष्टिमा मित्र समेत लुटेरा भएपछि, आफू बाहेक सबै बचेरा भएपछि। दृष्टिमा मित्र समेत लुटेरा भएपछि, आफू बाहेक सबै बचेरा भएपछि। शान्ति मिल्छ कहाँ गएर तिमीलाई, मनभित्रै अशान्तिको डेरा भएपछि, मनभित्रै अशान्तिको डेरा भएपछि। अनावश्यक जागेर कता जाँदैछौ, देखासिकीमा लागेर कता जाँदैछौ। अनावश्यक जागेर कता जाँदैछौ, देखासिकीमा लागेर कता जाँदैछौ। आफ्नै मनलाई चिन्नुपर्छ पहिले, आफूदेखि नै भागेर कता जाँदैछौ, आफूदेखि नै भागेर कता जाँदैछौ। सुतेकालाई समयले एक दिन जगाउँछ, नजाग्नेलाई परिवर्तनले किनारा लगाउँछ। सुतेकालाई समयले एक दिन जगाउँछ, नजाग्नेलाई परिवर्तनले किनारा लगाउँछ। कति रहलान् विभेदका यी कसिङ्गर, चेतनाको बाढीले कुनै दिन त बगाउँछ, चेतनाको बाढीले कुनै दिन त बगाउँछ। मनै हो कहिले शिव कहिले रुद्र बन्न सक्छ, दुर्भावलाई नियन्त्रण नगरे क्षुद्र बन्न सक्छ। मनै हो कहिले शिव कहिले रुद्र बन्न सक्छ, दुर्भावलाई नियन्त्रण नगरे क्षुद्र बन्न सक्छ। मनको प्रवाहलाई अपार हुन्छ सम्भावना, एक बुँद फैलिएर विशाल समुद्र बन्न सक्छ, एक बुँद फैलिएर विशाल समुद्र बन्न सक्छ। पक्कै पनि श्रोता, यहाँ मुक्तकमा भने जस्तै गरेर एउटा मित्र पनि लुटेर आउने गर्छ, जसलाई हामी साथी साथी भन्छौँ, उसले नै पछिबाट घात गरिराखेको हुन्छ। धेरै सतर्क अपनाउनु पर्छ हामीले, आफ्नो शान्त राख्नुपर्छ मनलाई, कसरी कहाँबाट के गरेर एउटा डेरा बसाइसकेको अशान्तिलाई भगाएर हामी शान्तिमा जहिले पनि मोलिनुपर्छ। त्यो नै हाम्रो लागि एकदमसँग राम्रो पक्ष रहन जान्छ। त्यसै गरी हामीले कसैको पनि देखासेखी गर्नु हुँदैन। देखासेखी गर्यो भन्दैमा हामी कसैको भागलाई ठुलो देखेर हामी त्यो भागभन्दा अलि धेरै गर्नुपर्छ, खानुपर्छ, बस्नुपर्छ, लाउनुपर्छ, कतै जानुपर्छ भन्ने त्यो तपाईँको अध्याय छ भने त्यसलाई रोक्नुहोला, किनभने हामीलाई त्यसले विनाश मात्र निम्ताउँछ, हामीलाई एउटा अपूर्ण मान्छे व्यक्तित्व बनाउँछ। हामी जहिले पनि आफूले आफूलाई चिन्न सक्नुपर्छ, अनि मात्र हामी आफ्नो सफलता प्राप्त गर्न सक्छौँ। म कति हदसम्म आफ्नो मनलाई, तनलाई, धनलाई जगाउन सक्छु, बगाउन सक्छु अथवा मिलाउन सक्छु भन्नुहुन्छ, त्यति नै हाम्रो जिन्दगीमा सफलताको प्रवाहहरू बग्न सक्छ। कहिले हामी शिव बन्नुपर्छ, कहिले हामी रुद्र बन्नुपर्छ, कहिले हामी महाकाली बन्नुपर्छ, दुर्गा, लक्ष्मी, सबै भगवानहरू बन्न सक्नुपर्छ। तर भन्ने गर्छौँ नि, भगवानका अनेक रूप भए तापनि भगवान भन्नुभएको एउटा हुनुहुन्छ। त्यसैले हामी जहिले पनि आफ्नो वचनको पक्का हुनुपर्छ, आफ्नो तन मन धनलाई जहिले पनि सही रूपमा सदुपयोग गर्न सक्नुपर्छ भनेर उहाँले सन्देश दिन खोज्नु भएको छ। युवराज भण्डारीले लेख्नु भएको थियो। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ। र अब भने पालो रहेको छ गजलको। सन्तोष ढुङ्गाना रूपन्देहीदेखि लेख्नुहुन्छ उहाँ एउटा गजल। स्वीकार्नुहोस् अबको पालोमा उहाँको गजल हजुरकै लागि है त। आफ्नै छन् बिमार मेरो जिन्दगानीसँग, गर्नु पर्दैन केरकार मेरो जिन्दगानीसँग। आफ्नै छन् बिमार मेरो जिन्दगानीसँग, गर्नु पर्दैन केरकार मेरो जिन्दगानीसँग, गर्नु पर्दैन केरकार मेरो जिन्दगानीसँग। हजुर फेरि बीचमा आउनु पर्दैन साहेब, खेलिरहेछ निधार मेरो जिन्दगानीसँग। हजुर फेरि बीचमा आउनु पर्दैन साहेब, खेलिरहेछ निधार मेरो जिन्दगानीसँग, खेलिरहेछ निधार मेरो जिन्दगानीसँग। दुःखमा हाँस्नेहरू सावधान रहँदै गर्नुहोस्, खुसी गर्दैछ सुरसार मेरो जिन्दगानीसँग, खुसी गर्दैछ सुरसार मेरो जिन्दगानीसँग। कुरा मिलेन भनेर चित्त नदुखाउनु हजुर, आफ्नै छन् विचार मेरो जिन्दगानीसँग, आफ्नै छन् विचार मेरो जिन्दगानीसँग। ओखती ल्याएर टक्राएको छ छिमेकी, देखाए झै गर्छ प्यार मेरो जिन्दगानीसँग। ओखती ल्याएर टक्राएको छ छिमेकी, देखाए झै गर्छ प्यार मेरो जिन्दगानीसँग, देखाए झै गर्छ प्यार मेरो जिन्दगानीसँग। हजुर, त्यसैले हामी भन्ने गर्छौँ, जहिले पनि आफ्नाको लागि आफ्नै हुन्छ, पराईको लागि पराई बन्छ। जस्तोसुकै मान्छेले जुन अवस्थामा जे कुराले अघि बढ्छ उही नै पछिका दिनहरूमा हुन्छ भन्ने हामीलाई पूर्ण विश्वस्त छ। किनभने यहाँ छिमेकीको कुरा गरिएको छ। छिमेकीले जहिले पनि हामीलाई सुख दुःखमा साथ दिने काम गर्नुहुन्छ। छिमेकमा रहिरहँदा कोही हाम्रो भलाइको लागि हुन्छन् त कोही हाम्रो कुभलोको लागि हुन्छन्। को मान्छे कस्तो हो, कति बेला के गर्न सक्छ भन्ने कुराहरू उसको हाउभाउ त्यसै गरी व्यवहारबाट हामी पत्ता लगाउन सक्छौँ। हामी जहिले पनि दुःखमा अरू हाँस्नेहरू हुन्छन्, दुःख पर्दाखेरि जहिले पनि मुस्कुराइरहने र आफ्नो कुरालाई कसरी दबाएर बाहिरी रूपमा हँसाउने, हँसिलो हुने भन्ने कुराहरू पनि जान्न अति नै आवश्यक पर्छ। हामी अरूलाई भन्दा पनि आफूलाई महत्त्व ज्यादै देऊ र एक दिन जसरी हामी आफ्नो जिन्दगीलाई अरूसँग तुलना नगरिकन एक बारको जिन्दगीमा एउटा मूल्यवान व्यक्तित्व भएर जिउन सक्यौँ भने हामीलाई एउटा मान्छेले मात्र होइन, राज्यले चिन्ने कोसिस गर्नेछ र गर्नेछ पनि। त्यो स्थितिमा लग्नको लागि हामीले धेरै प्रयत्नहरू गर्नु अझै नै बाँकी नै छ। हामीलाई एकदम धेरै मन पर्यो सन्तोष ढुङ्गानाद्वारा लेखिएको यो गजल र हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। यसैसँगै अब भने म तपाईँको माझमा वाचन गर्दैछु एउटा छोटकरीमा जीवनी। अभि सुवेदीको यो जीवनी स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। अभि सुवेदी नेपाली साहित्यका एक प्रतिष्ठित कवि, नाटककार, समालोचक र बौद्धिक व्यक्तित्व हुन्। उनी आधुनिक नेपाली साहित्यमा प्रयोगधर्मी लेखन, दार्शनिक गहिराई र सामाजिक राजनीतिक चेतनाका लागि विशेष रूपमा परिचित छन्।
अभि सुवेदीले कविता, नाटक, निबन्ध र समालोचनाका माध्यमबाट नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय स्तरसम्म छिराउन महत्त्वपूर्ण योगदान दिएका छन्। उनको जन्म नेपालमा भएको हो। उनले उच्च शिक्षा स्वदेश तथा विदेशबाट प्राप्त गरेका छन् र लामो समयसम्म प्राध्यापन कार्यमा संलग्न रहे। उनी अङ्ग्रेजी साहित्यका प्राध्यापकका रूपमा समेत चिनिन्छन्। शिक्षणसँगै साहित्यिक सृजनाका निरन्तर सक्रिय रहँदै आएका सुवेदीले नेपाली रङ्गमञ्च र नाटक विधालाई नयाँ सोच र शैली प्रदान गरे। अभि सुवेदीका नाटकहरूमा इतिहास, मिथक, राजनीति, सत्ता, मानव अधिकार र पहिचान जस्ता विषयहरू गहिरो रूपमा प्रस्तुत गरिएका छन्। उनका नाटकहरू प्रतीकात्मक, बौद्धिक र प्रयोगात्मक शैलीका हुन्छन्। कवितामा पनि उनी समकालीन समाजका जटिलता, मानवीय पीडा र चेतनालाई सशक्त रूपमा अभिव्यक्त गरेका छन्। उनले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन, गोष्ठी र कार्यशालाहरूमा सहभागिता जनाएका छन्। अभि सुवेदीका कृतिहरू अङ्ग्रेजी लगायत अन्य भाषामा पनि अनुवाद भएका छन्, जसले नेपाली साहित्यलाई विश्व साहित्यसँग जोड्ने काम गरेको छ। समग्रमा अभि सुवेदी नेपाली साहित्यका एक अग्रणी स्रष्टा हुन्, जसले साहित्यलाई केवल सौन्दर्यको माध्यम मात्र नभई समाजलाई प्रश्न गर्ने र चेतनशील बनाउने शक्तिशाली साधनका रूपमा स्थापित गरेका छन्।
उहाँको जीवनी पश्चात अब भने उहाँले नै रचना गर्नुभएको एउटा कविता वाचन गर्दैछु। कविताको शीर्षक रहेको छ आजकल मलाई। अभि सुवेदीद्वारा लेखिएको यो कविता स्वीकार्नुहोस् अबको पालामा हजुरकै लागि है त। लाग्छ आजकल म सधैँ जसो एउटा छाया बोकेर हिँड्छु। अरूका मनहरू कालो बादल जस्तो पहाडको अन्तरङ्ग बुझ्न बिस्तारै वरिपरि घुमे जस्तै मेरो वरिपरि घुम्छन्। अनेकौं आकृतिहरूमा आफ्नै मन बोकेर हिँड्छु। अरूका मनका भारीले थिचेर आजकल मलाई मेरो अस्मिता भन्दा अरू कसैको जीवन बाँचे जस्तो लाग्न थालेको छ। भन्छन् धेरैजनाले तिमीमाथि आँखा लगाएका छन् भने तिमी अपरिचित आँखाहरूका बाढीमा बगेका हुन्छौ। भन्छन् सबैका मनहरू लिएर हिँड्छौ भने तिमी समयका पुराना बस्ती खोजेर तिनीहरूलाई बिसाउने ठाउँ हेरिरहेका हुन्छौ। इतिहास यसरी नै बनिएको हो भन्छन्। मनहरूका बाढीमा कसैलाई धकेली दिएर कसैले चम्किला आँखाले सिधा हेरेर एउटा पीडा देखियो भने कहीँ कतै बलियो रचना भत्किन्छ। कोही दुःखले मनभित्रको खण्डहर देखाइ उठ्यो भने तिम्रो मनभरि नै भुइँचालो जान्छ। लाग्छ त्यसैले मान्छेको समय कुहिरो जस्तै सबैको मन छोएर उडेको हुन्छ। कहिलेकाहीँ लाग्छ हिजोको जस्तो बिहानी दर्जनौं कुखुराहरू बासे पनि खुल्दैन। लाग्छ हिजोको जस्तो साँझ हजार चराहरूले झुम्मिएर सहगान गरे पनि आकाशभरि आरेखित हुँदैन। त्यसैले हिजो आज आफ्नै ससाना बिहानीहरू अक्षरमा कोरेर कागजको मैदानभरि छरिदिन्छु। साँझहरू समातेर कविताका क्षितिजभरि टाँगिदिन्छु। जिन्दगी भनेको पहाडमाथि चढिसकेर कतै फेदीमा सम्झनाहरू छोडिए भन्ने एउटा लामो सुस्केरा मात्र रहेछ। सहरमा पसेको यति धेरै दिन भयो। यहाँ अनेकौं समय पुराना घर र गल्लीहरू अनि देवालय र गुम्बाहरूका खण्डहरमा लडेर घाइते जस्तै छटपटाइदेखेको छु। अनि मन र चाहनाका पनि खण्डहर हुँदो रहेछन्, जहाँ मान्छे आफ्नै शहीद दिवस एकल गायन गरेर मनाउँदो रहेछ, एक्लै उद्घोषण गर्दो रहेछ अनि हतियारहरूमा त्यस कथालाई लुकाउँदो रहेछ। यहाँ हिजो आज यात्राहरूका गन्तव्य छैनन्। कोही विपनाको बाटो गरेर घोर सपनाभित्र पस्छ, कोही काँधमा उज्यालो बोकेर अँध्यारो खोज्दै हिँड्छ। सपनाहरू भत्किन्छन्, विपनाहरू छेद विच्छेद हुन्छन्। छेउैबाट उडेका गोलीको आवाजमा एउटा किशोर आफूले घरमा छोडेको सङ्गीत सुन्छ। झुट खेल्नेहरूका अभिनय साँचो खेल भएका छन्। तिनलाई हेरेर म आफै भिड किनारामा मन नपराए पनि वा वा गर्दै ताली बजाएर उभिएको हुन्छु।
समयको कानमा मेरो गाली ताली सुनिँदैन। मेरो समर्थन र विरोधले कुनै पनि खेलको हारजित हुँदैन। आफ्ना सबै कथा कोरेर एउटा रङ्गमञ्चमा उभ्याउँछु। कता खोजेर आउने पर्खेर तिनलाई हेरेर म आफै भिड किनारामा मन नपराए पनि वा वा गर्दै फेरि ताली बजाएर उभिएको हुन्छु। कपडामा तन्त्र आलिङ्गनमा बाँधिएका आकाश भैरवका नाच फैलाएर कसैलाई पर्खिएर बस्छु। संस्कृति भनेको कहिले लाग्छ मेरो सपनाको खेती हो कि आफूले देखेको समयमा केही बनाउने चाहनाले आफैले टाँगिनो सानो आकाश हो नि। यहाँ संस्कृति म हिजो आज अघि नै छोडेका कुनाकानी अहिले हिँडेका यी गोरेटाहरू सबैलाई एउटै कुनै आकार दिन खोजिरहेको हुन्छु। मलाई आजकल अरूको मनका खण्डहरबाट केही रचना उठाउने चाहनाले पिरोल्छ। हिजो आज म आफ्नो आकाश अरूलाई दिएर कहीँ केही बनियोस् भन्ने चाहनाले पिरोलिएको हुन्छु। तर लाग्छ दौडभित्र कहीँ चौतारी छन्, कहीँ आफ्ना यात्रामा अरूका आँखाहरूसँगै कुद्छन्। मलाई आजकल कहीँ चढ्दा उचाइले पिरोल्दैन, झर्दा फेदीको चिन्ताले छुँदैन। आजकल मलाई थकित आकाशले स्पर्श गर्दा कहीँ जानै पर्ने चिन्ताको उज्यालोले पनि लखेट्दैन आजकल मलाई। पक्कै पनि श्रोता, अभि सुवेदीद्वारा लेखिएको आजकल मलाई कविता सुनिसके पश्चात हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला त्यो पूर्ण विश्वास लिएका छौँ है त। हजुर श्रोता, हजुरको माझमा मैले गत हप्तादेखि नरेन्द्र दाई उपन्यास विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको यसलाई पृष्ठ 13 सम्म वाचन गरिसकेको छु। आजको अङ्कमा म तपाईँको माझमा पृष्ठ 14 देखि वाचन गर्दैछु। स्वीकार्नुहोस् अबको पालोमा नरेन्द्र दाई हजुरकै लागि है त। त्यसैले त वृन्दकट्टी र फुलकाहीका बाबु साहेब पनि उनलाई आफ्नै समकक्षी मानेर चाडबाडमा निम्ता पठाउँथे। आमा र गौरी भाउजू एउटा गुन्द्रीमा बसेर बेलुका पाक्ने तरकारीहरू काटिराख्नु भएको थियो भान्साघरकै ओसारामा। आमाको यस्तो दैनिकी गृह कार्यमा गौरी भाउजू मात्र एकनाससँग उहाँलाई सघाउँथिन्। महारानी त माइत आएकी छोरी नै भइन्। जुन्टु नानी बैठकमा पुरुषहरूको सङ्गीतमा हाहाहिही गर्नमा व्यस्त रहन्थिन्। काकीहरू धेरैजस्तो आफ्नै कोठाको कामले फुर्सद नपाउने र फुर्सद पाए भने पनि कप्तानी आमासँग बसेर धागो काट्ने काम गर्न थाल्थे। बार्दलीको एउटा कुनामा जहाँ कप्तानी आमा दिनभरि महाभारत या रामायण या अरू कुनै पुराण पढ्नुहुन्थ्यो, गौरी भाउजूको मात्र आफ्नो कुनै त्यस्तो व्यक्तिगत काम थिएन। त्यसो हुनाले घरको काममा आमालाई दिनभरि उनी नै सघाउने हुन्थिन्। आमा र उनी कुरा गरिरहन्थे, पात गाँस्दा होस् चाहे तरकारी काट्दा आमा मात्रै निर्धक्कसँग उनलाई काम अह्राउन सक्नुहुन्थ्यो। ल गौरी, यसो गर, उसो गर। गौरी निशब्द चालले हेर्थिन् र अह्राएको काम सिद्धाएर फेरि आमानेर बसेर आमाले गरिरहेको काम सघाउन थाल्थिन्। त्यस दिन म केही काम नपाएर त्यसै आमा र गौरी भएनेर पुगेको थिएँ। कप्तानी आमाले भर्खरै घिसाउँदै सानी नानीलाई माथि बार्दलीमा लग्नु भएको थियो। बीबीचमा यस्तो घटना हुन्थ्यो जब कप्तानी आमा आफ्नी छोरी सान्नानीको ग्रामीण चालादेखि खपिसक्नु नसक्नु भएर उसलाई घसार्दै पसार्दै लानुहुन्थ्यो र उसका लट्टा परेका कपालमा चिप्ली चिल्ल तेल हालेर मोटो काइँयोले कोरिदिन थाल्नुहुन्थ्यो। केही रिसाए जस्तो गरेर सान्नानी कराउन थाल्थे नाके बोलीले, "अय्या, कपाल नचलाउनुहोस् न।" उत्तरमा ऊ आफ्नो पिठ्युमा एक मुट्की पाउँथे। सान्नानीको रुवाबासी चल्थ्यो र कप्तानी आमा के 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 गाली गर्दै फतफताउन थाल्नुहुन्थ्यो। निकै बेर लाग्थ्यो सान्नानीको कपाल कोराइमा। घाँचघोच, बाजाबाज, रुवाबासी र गाली हप्काइको लामो समयपछि सायद कप्तानी आमाको रिस पनि सिद्धिसक्थ्यो र सान्नानीको विरोधको उत्सव पनि ठन्डा भइसक्थ्यो। अनि त्यस बेलासम्म सान्नानी पनि परिष्कृत भइसकेकी हुन्थे। कोरिएको चिल्लो कपाल च्याप्प टाउकोमाथि टाँसिन्थ्यो र त्यसमा पुच्छरमा सानो रातो धागोको गाँठो पनि पारिदिन्थ्यो। मुख पानीले पुस्दै हातखुट्टा पनि। कप्तानी आमा कपाल कोर्दा झरेको कपालको गोजिल्टोलाई लुट्याएर त्यसमा थुथु गरेर थुक्दै बार्दलीबाट तल खसाल्दै उठ्नुहुन्थ्यो। सान्नानी त्यही मौका छोप्दै भागेर आउँथे। म तल छिडीको फेदमा पर्खिरहेको हुन्थे। कप्तानी आमाले सान्नानीको पाखुरा दृढतापूर्वक समात्ने बित्तिकै म त्यसै डराएर भाग्थेँ। लाग्थ्यो सान्नानीले पाएको गालीको साझेदार म पनि छु, किनभने जुन जुन कुरामाका लागि ऊ कप्तानी आमासँग गाली पाउँथे ती सबै कुरामा म सान्नानीसित सहभागी हुन्थे। बारी बारी चहारी हिँड्नु, घाममा काँचो फल टिप्दै खानु, कोसीमा नुहाउनु, अर्काको बारीमा लागेको कोसालाई पनि नछार्नु, अर्थात् त्यसमा उमेरमा जति गर्न सकिन्थ्यो सबै गर्नु। सान्नानीलाई तानेर लगेपछि म केही काम नपाएर हल्लिँदै हिँड्थेँ। त्यसरी नै म, आमा र गौरीहरू बसेर तरकारी काटिरहेको ठाउँमा पुगेको थिएँ। त्यहाँ पनि मलाई रमाइलो लागेको थिएन। त्यसै बखत नरेन्द्र सिनित्त परेर आफ्नो कोठाबाट बाहिर आए र केही निहुरेर आफ्नो शिरलाई छानोबाट जोगाउँदै ओसराबाट तल झरे। उनलाई आँगनमा देख्ने बित्तिकै गौरी जुरुक्क उठेर भान्सा कोठाभित्र पर्ने आफ्नो कोठामा पसिन्। नरेन्द्र प्रसन्नतापूर्वक जस्ता देखिन्थे। उनले आमालाई त्यसै सोधे, सानी आमा के काट्दै हुनुहुन्छ? आमाले यसको उत्तरमा दिनुभन्दा पहिले नै उनले मलाई भने, फुटबल खुब खेल्छौ होइन? म अप्ठ्यारो मानेर उठेर भागेँ र भान्सा पछिको रसानतिर लागे अनि त्यही टाटिनेर उभिएर सान्नानीलाई पर्खिरहे। त्यस बेलादेखि नरेन्द्रले फेरि भने, सानी आमा मसँग केटाकेटीहरू किन झ्यामिँदैनन्, टाढा हुन्छन्। आमाले तरकारी काट्दै भन्नुभयो, नरेन्द्र तिमी पारिवारिक जीव हुन सकेनौ। मैले टाँटीबाट बिस्तारै चियाएर हेरेँ। किन? म परिवारको एउटा प्राणी होइन र? नरेन्द्रले भने। उनले एउटा गोडा ओसाराको डिनमा अड्डाएका थिए। आमाले भन्नुभयो, परिवारका सदस्य त हो, प्राणी होइन। तिम्रो आफ्नो बुबासितको सम्बन्ध ल छाडिदेऊ यस कुरालाई। तिम्रो आफ्नो पतिसँगको सम्बन्ध, के सम्बन्धको परिवारको नानो आँगनामा तिमीले सहजै स्थान पाउन सक्छौ र? तिरस्कृत पत्नीले पतिलाई परिवारको भित्री सीमारेखाबाट बाहिर राखिदिन्छ। आमाले अरू पनि के के भन्न खोज्नु भएको थियो कुन्नि, तर केही रोषमा आएर नरेन्द्रले भने, जहिले पनि यही एउटा कुरालाई मात्र नकोटाउनुहोस् न, मलाई मन पर्दैन उसको कुरा गरेको। मेरा लागि ऊ छँदै छैन। यो सत्यलाई तपाईँहरूले बुझिदिनु पर्यो र अबदेखि यस सम्बन्धका कुनै कुरा नउठोस्। आमालाई पनि अप्ठ्यारो पर्यो। नरेन्द्र आफ्नो छोरो होइन, उमेरमा पनि ऊ केवल 50 वर्ष मात्र कान्छो। सायद रिसाउने अधिकार नभएकाले उहाँले बडो कोमल स्वरमा भन्नुभयो, त्यसो भए तिमी पनि त माया र ममताका कुरा नगर नरेन्द्र, र तिमी पनि यो नभन कि केटाकेटीहरूले बर्ताव तिमीले बुझ्न सकेन र उनीहरूसँग तिमीसँग झ्यामिँदैनन् भनेर। तिमीमा लुकेको भित्रको पुरुष सुकिसकेको छ, बुझ्यौ? किन? घोरिएर नरेन्द्रले भने, पुरुष हृदयको जाँच के पति पत्नीको सम्बन्धले मात्र गर्न सकिन्छ? पति पत्नीको सम्बन्ध त्यस्तो स्वाभाविक सम्बन्ध हो नभन्ठान्नुहोस् न। आमाले मुख केही बङ्गाएर भन्नुभयो, गाउँमा केटीहरूका बीच कृष्ण भनेर डुली डुली हिँड्नु के स्वाभाविक पुरुष लक्षण हो त? कसले भन्यो? म कुरा काटेर आमाले भनिहाल्नुभयो, भोबो नरेन्द्र, अब मलाई छक्काउने कुरा नगर। कसैलाई थाहा छैन यो घरभरिकी मुनोदिया र तिमी। नरेन्द्रले चिच्चाएर भने, सानी आमा बुझ्न सक्नुहुन्न भने व्यर्थ चाहिया नचाहिया ठाउँमा मन्तव्य प्रकट गरी हिँड्नुहुन्न। स्वभाव अनुसार शरीरलाई यसो एकचोटि झारेर दुई पट्टाको फिर्कोलाई दुवै हातले तलतिर तान्दै बहसलाई टुङ्गाउँदै उनले फेरि भने, सानी आमा तपाईँ पत्नी भएर मात्र दुनियाँलाई हेर्नुहुन्छ, त्यसो हुनाले एउटा सानो क्षेत्र मात्र तपाईँको आँखा अगाडि पर्छ। धेरै कुरा देख्नु भएको छैन, बुझ्नु भएको छैन तपाईँले। यस सम्बन्धका आमाको बडो दृढ मत थियो। पत्नी पक्षले उहाँभन्दा ठुलो समर्थक हाम्रो समाजमा पाउन गाह्रो छ। उहाँ मुखभरिको जवाफ दिन तयार हुनुहुन्थ्यो। तर नरेन्द्र बहसलाई स्पष्ट रूपमा टुङ्गाएर हिँडिसकेका थिए। आमाले नरेन्द्र र गौरीलाई मेल गराउने धेरै प्रयत्न गर्नुभएको थियो र उहाँलाई आफ्नो स्वाभाविक उत्साह र आत्मविश्वासमा सफल पनि हुन्छु भन्ने लागेको थियो। आमाले मात्र किन, घरभरिका सबैले पिताजीको आफ्नो शान्त र कोमल ढङ्गबाट, भान्दाईले आफ्नो तर्कमा काव्य र पुराणहरूको उद्धरणको बाहुल्यताबाट, स्वयं नरेन्द्रकी माता कप्तानी आमा र उनकी बहिनी महारानीहरू सबैले मित्र वादवानको कोसिस गरे, तर गौरीको छायाबाट पनि नरेन्द्र टाढा र झन टाढा भइरहे। त्यसो हुनाले एकचोटि बुबा साहेबले आफ्नो प्रयत्न थाल्दा सबैमा एउटा उत्साह आए जस्तो भएको थियो। म पनि बाल दृष्टिले स्थितिको अवलोकन गर्थे। जब फागुनीले लडुवा आँपको बोटमुनि मोजको सानो खालको खाट र त्यसमाथि चिप्लो शीतल पाटी सुकुल ओछ्याएर आफ्नो भाँडा माझ्ने कामका लागि ऊ रछानतिर लागे। हामी केटाकेटीहरूले झट्ट बुझिहाल्यौँ, केही विशेष समारोहको यो आयोजना हो। आमा सधैँको जस्तो बेलुकाको भान्सामा पाक्ने सामग्रीहरू भान्साकै ओसारामा बसेर मिलाउँदै हुनुहुन्थ्यो। आज भने जुन्टु नानी र महारानी दिदी उहाँलाई सघाउन पुगेका थिए। जुन्टु नानीले ओसारामा ओछिएको परालको सुकुलमाथि बस्दै सोधिन्, आज के तरकारी छ सानी आमा? आमाले भन्नुभयो, के छ र, उही त हो नि, आलु र साग पालुङ्गोको। आज निगुरो पनि छ। महारानीले निगुरोको कलिलो मुन्टो भाँचिन् र भनिन्, उरट लाग्दो हुन्छ यो जेठको दिन, हरियो परियो हेर्नसम्म पनि पाइँदैन कतै, वाक्क लागिसक्यो आलु खाँदा खाँदा। आमाले भन्नुभयो, एक जोर पानी परेपछि त लहरे तरकारीहरू हुन थाल्छ, फर्सी, लौका, घिरौला। बाहुन नानी त ल चामल हाल, राम्ररी पखाल्नु, किरिङ किरिङ लाग्यो रे बाबुहरूलाई। बजै भान्सा घरको ढोकाको आडमा पर्खेर उभिराख्नु भएको थियो। ओसाराबाट उनको देब्रेपट्टिको शरीरको भाग मात्र अलिकति देखिएको थियो, मैलो धोतीले बेरिएको। बजै भान्सा कोठाबाट फुत्त बाहिर आइन्। उनले आफ्नो धोतीको फिर्कोलाई गर्दनमा बेरेकी थिइन्। उनले निहुरेर चामलको डालो टिपिन्। जुन्टु नानीले बजैलाई भनिन्, के लोत्र्याङ लोत्र्याङ हल्लाइ हिँडेकी बजै, टम्म चोलो लाए त भइहाल्छ नि। धोएको चोलो लाए हुन्छ रे भात पकाउँदा पनि। सुनेनौ बाबुहरूले भनेको? बजै नबोलेर भान्साभित्र पसिन्। बाहिरबाट उनले खुड्कुलोमा चामल खनाएको सुनियो, फेरि गाग्री घोप्ट्याएको आवाज आयो। उता आँगनको ठूलो आँपको रुखमुनि बसेर बाबु साहेब र नरेन्द्रले धेरै बेरसम्म कुरा गरिरहे। जुन्टु नानीले भनिन्, मलाई व्यर्थको कुरा जस्तो लाग्छ, होइन त महारानी दिदी? आमाले सोध्नुभयो, के? जुन्टु नानीले भनिन्, त्यही नरेन्द्र दाई र गौरीका मेल गराउने कुरो। अनि पो मलाई झल्यास सम्झना भयो, गौरी सधैँको जस्तो आमालाई सघाउन त्यही बसेकी थिएनन्। स्थितिलाई बुझेर होला उनी आज बाहिर नआएकी। हामी चाक लिँदै आमाहरूको हुलमा घुस्रिँदै मिसिन पुग्यौँ। बाहिर सधैँको जस्तो खेल्न गएनौँ। गाउँका ठिटाहरू बाहिरको टाटीबाट यसो मुन्टो देखाएर चियाउन लागे, आज किन खेल्न नआएको भन्ने सम्झाउँदै गराउँदै। साननानीले आफ्नो आँखाको र टाउको सानो हल्लाइबाट उनीहरूलाई सूचित गरिन्, आज हामीलाई फुर्सद छैन। जुन्टु नानी भन्दै थिइन्, लोग्ने र स्वास्नीमा बाहिरिएकाले गरेर मेल हुन्छ र कहीँ? आँखा र टाउको एकैचोटि नचाउने उनको बानी थियो। उनको कानमा लामा इयरिङ पनि हल्लिन्थ्यो। उनको उज्यालो अनुहार हाँसिरहेको थियो। टाउको हल्लाउँदै उनले फेरि भने, भित्र के खुस्किएको हुन्छ के, बाहिर टालेर के हुन्थ्यो? अनि आफ्नो कुराको पुष्टिका लागि महारानीतिर हेरिन्। महारानीले भनिन्, हो त। आमाले काटिरहेको तरकारी पिठ्युपट्टिको डालोमा खनाउँदै भन्नुभयो, बिहे गरेर ल्याएपछि त्यसै फ्याँक्न पाइन्छ त दुलैलाई? अनि फुस्केको कपालको देब्रे पाखुराले पछि सार्दै भन्नुभयो, नरेन्द्रको सरासर दोष छ यसमा, यस्ता कुरामा। हेर जन्टु नानी, लोग्ने मानिसको दोष छैन हुन्छ, हामी निर्धा आइमाईको के दोष? जुन्टु नानी किन मान्थिन्, मलाई नरेन्द्र दाईको दोष छ जस्तो पटक्कै लाग्दैन। लोग्ने मानिस जातैले हक्की हुन्छन्, उनले जातैले पाएको अधिकार हो आफ्नी स्वास्नीमा ही ही खोज्ने। त्यसमा त्यो कुरा पाएन भने ऊ अर्कीलाई ल्याउँछ र झन अर्की। फेरि समर्थनका लागि उनले महारानीलाई भनिन्, होइन त महारानी दिदी? स्वभावमा महारानी दिदी जतिसुकै जुन्टु नानी भन्दा भिन्न भए पनि उनी उदास र गम्भीर, यिनी हँसमुख र चञ्चल, तर यस कुरामा भने एकमत थिए क्यारे। जुन्टु नानीले भनिन्, गौरीमा नरेन्द्रले के पाउँछ र? एक चिम्टी छाती छैन जहाँ मुनरिया अञ्जुलीभरि लिएर हिँड्छे। अनि जुन्टु खिल्ल हाँसे। बाहुनी बजे पनि फेरि भान्सा घरको ढोकानेर आएर कुरा सुनेर उभिरहेकी थिइन्। आफ्नै धोतीको फिर्गोलाई मुखमा च्यापेर उनी हाँसिन् र सुत्त भान्सा कोठाभित्र पसिन्। आमाले झोकिएर आँखा तर्दै भन्नुभयो, के भनेकी जुन्टु, तिमीलाई ठाउँ कुठाउको के परवाह छैन? आमाले आफ्ना ठुला आँखाले हामीतिर हेर्नुभयो। हामी अहिलेसम्म खुब रमितो मानेर कुरा सुनिरहेका थियौँ। जुन्टु नानीले हामीलाई लघारिन्, जाओ भाग तिमीहरू, केटाकेटी भएर आइमाईको हुलमा कुरा सुन्ने हो, जाओ। म लाजले भुतुक्क भए। साननानी र म यहाँबाट निस्क्यौँ। मिठु भने चाम्रो टुक्रुक्क परेको बैसै अलिकति पछि सर्यो। ऊपट्टि कसैको ध्यान दिएन। ऊ त्यही बसेर कुरा सुनिरह्यो। पछि ऊ त्यहाँका कुरा उसले हामीलाई सुनायो। हामीहरू त्यहाँबाट धपिएर बैठकमा पुग्यौँ।
घरका वयस्कहरू बैठकमा बसेर यसैको आशा आकांक्षामा कुरा गरिरहेका थिए। भान्दाई भनिराख्नु भएको थियो, यस्ता कुराले एकमात्र समाधान छ, पारपाचुके तलाक। काकाको डाको त्यसै ठुलो। उहाँले भन्नुभयो, लोग्नेलाई स्वास्नी मन परेन भने अर्की ल्याए भइहाल्यो नि, के को तलाक र पारपाचुके चाहियो? स्वास्नी मानिस मनज्ञ छँदैछन्, हामी कहाँ बहुपत्नीको चलन छँदैछ नि। भान्दाईले भन्नुभयो, नेपालमा स्वास्नी मानिसको संख्या बेसी भएकाले बहुपत्नीको चलन चल्न गएको हो। काकाले हाँसेर भन्नुभयो, भानिस, तपाईँले नेपालको लोग्ने मानिस र स्वास्नी मानिसको कहाँबाट गन्ती गर्नुभयो? भान्दाईले भन्नुभयो, गर्नु पर्दैन, एउटा सामाजिक नियमलाई बुझ्न। भोटमा बहुपति प्रथा छ, किनभने त्यहाँ आइमाईहरूको संख्या कम छ। यहाँ त अर्को कुरा छ मामा, पारपाचुके गरेर नरेन्द्र र गौरी छुट्टिन पाए कस्तो हुन्थ्यो होला? ऊ कुमार ऊ कुमारी। पिताजीले मुलायम स्वरमा भन्नुभयो, भानिस, तपाईँ कस्तो अव्यवहारिक कुरा झिक्नुहुन्छ कहिले कहिले। किताबका कुरा। सामान्य एउटा प्रश्न छ, नरेन्द्र र गौरीका कसरी मेल गराउने? तपाईँ भने सिद्धान्तमा लामा कुरा र समाज सुधारका कुरा झिक्नुहुन्छ। तिमी नि भाइ, यो चाहिँ काकालाई भन्नुभयो, तिम्रो बहुविवाहको सल्लाह पनि यहाँ काम लाग्दैन। मुनरियाको बिहे भइसकेको छ। नरेन्द्रले उसलाई विवाह गरेर ल्याउन कहाँ पाउँछ र? भान्दाईलाई लाग्यो उहाँको पक्षको पुष्टि भयो। त्यसैले त पारपाचुकेबाट अर्को उपाय छैन भनेको मैले। अर्को कुरा पनि छ। काकालाई लक्ष्य गरेर भान्दाईले भन्नुभयो, कान्छा मामा, बहुपत्नी विवाहको गौरीको समस्या त हल हुँदैन। काकाले भन्न कुरा केही पाउनु भएन क्यार, त्यसैले हठात उहाँको दृष्टि म र सानानीमाथि पर्यो। उहाँले गर्जेर भन्नुभयो, के खान यहाँ कुरा सुनिरहेको? खेल्नु पढ्नु कहाँ कहाँ? हामीहरू त्यहाँबाट लकेटिएर तल भर्याङमा आत्तिँदै झऱ्यौँ। आँगनामा आएर यसो हेऱ्यौँ, बाबु साहेब र नरेन्द्र दाई बिस्तारै कुरा गर्दै हुनुहुन्थ्यो, बडो गम्भीर अनुहार ल्याएर। आँगनमा हाम्रो पर्खाइ कमै थिएन। हामी त्यसै कौतूहलले तानिएर भान्साकोठाको हुँदै जानु पर्यो। गौरीको कोठाको ढोकामा गएर उभियौँ। गौरी ओछ्यानमा उत्तानो परेर पल्टिरहेकी थिइन् र मीराको भजनको लाम्चो किताबलाई हेरिरहेकी थिइन्। किताबले उनको मुखलाई छोपिएको थियो। सायद उनलाई किताबपट्टि ध्यान थिएन, ढोकापट्टि थियो, किनभने हामीहरू बिस्तारै कहाँ त्यहाँ पुगेर उभिएको हुनाले चाल पाइन् र भनिन्, को? अनि हामीलाई देखेर भनिन्, को भाइ? आऊ न भित्र। हामी त्यहाँबाट कुद्दै बाहिर आयौँ। हामी केटाकेटीहरूले स्थितिको महत्त्व त्यति राम्ररी नबुझे तापनि वातावरणको गम्भीरताबाट प्रभावित भएर हामी कहिले बैठक र कहिले आँगनमा पुग्थ्यौँ, तर यसो अनुहार लगाएर कि हामी जस्ता निबोध र अज्ञान बालकहरूलाई आँगनको परामर्श या बैठकको कौतूहलबाट वञ्चित राख्नुपर्ने आवश्यकता नै छैन। मैले मिठुको अनुहारतिर रहस्यमय दृष्टि उठाएँ। उसले पनि रहस्य ढङ्गबाट मुन्टो हल्लायो। हजुर श्रोता, मैले पृष्ठ 25 सम्म आज तपाईँको माझमा नरेन्द्र दाई विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको यो उपन्यास वाचन गरिसकेकी छु। हजुर, तपाईँले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो, नेपाली पात्रो, हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि सुनिराख्नु भएको छ। यो रेडियो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका मित्र प्रतीक कोइराला। हजुर श्रोता, तपाईँहरूको माझमा म आउने गर्छु हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर हामीलाई साथ दिनुहोला। हाम्रो कार्यक्रम साहित्यमा आबद्ध भएको हुनाले कथा, कविता, गजल, मुक्तक वाचन गर्ने गर्छौँ र तपाईँको माझमा हामीले वाचन गरिसकेका छौँ उपन्यास, त्यसै गरी हजुरको माझमा लेखहरू प्रस्तुत गरिसकेका छौँ भन्न चाहन्छु। अब भने म तपाईँको माझमा गाउँखाने कथा तपाईँको सामान्य ज्ञानको लागि वाचन गर्दैछु, स्वीकार्नुहोस् है त। जग मेरो तराई गाह्रो पहाडको सानो सफा हिमाल छ मेरो शरीरको के हो रे? है, जग तराईको हो रे, गाह्रो पहाडको छ रे, सानो सफा हिमाल छ अरे, के होला भनेको छ। यसको उत्तर रहेको छ नेपाल। जङ्गल छैन हात्ती छ, रानी छैन राजा छ, के हो रे है? जङ्गल पनि छैन रे, हात्ती छ रे, तर रानी छैन राजा छ अरे, के होला भनेको छ। यसको उत्तर रहेको छ हजारको नोट। त्यसै गरी भनेको छ जङ्गलबाट भेडी ल्याई नगरीमा पूजा, के हो रे?
जङ्गलबाट भेटी ल्याएपछि नगरीमा पूजा हुन्छ अरे, के होला भनेको छ। यसको उत्तर रहेको छ जुम्रा मारेको। त्यसै गरी अर्को रहेको छ, जङ्गलमा बसी बसी खान्छ रातो पानी, मानिसले देखे भने जान्छ जिन्दगानी भनेको छ। यसको उत्तर पनि जुम्रा नै रहेको छ। त्यसै गरी जङ्गली हुम बसाइ छ भिरको, तामाको ठेकीमा फलामको बिर्को के हो भनेको छ। यसको उत्तर रहेको छ भलायो। हजुर श्रोता, तपाईँको माझमा गाउँखाने कथा प्रस्तुत गरिरहँदा केही हदसम्म हजुरलाई सामान्य ज्ञान भयो होला भन्ने त्यो पूर्ण विश्वास लिएका छौँ। आजलाई हाम्रो कार्यक्रम साहित्य दर्पण हजुरलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिनुहोला। प्रत्यक्ष रूपमा सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा टेलिफोन नम्बर 082521519मा पनि फोन गरेर डिरेक्टली हामीलाई सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। हजुरको सल्लाह सुझावलाई हामी मनन गर्नेछौँ। यदि तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। मोबाइल नम्बर 9809597003मा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.comमा पनि हजुरले आफ्नो लेखलाई प्रस्तुत गर्नुहोला। यदि प्रस्तुत गर्नुभयो भने तपाईँको माझमा हामीले प्रतिस्पर्धात्मक रूपमा अघि बढाउनेछौँ, जहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अञ्जना कृषि तथा पशुपक्षी बहुउद्देश्यीय बङ्गुर फर्म, तुलसीपुर उपमहानगरपालिका 7, नयाँ बस्ती दाङबाट प्रोप्राइटर मिना कुमारी पुन्जुको तर्फबाट 500। प्रकृति किराना पसल, तुलसीपुर उपमहानगरपालिका 7, नयाँ बस्ती दाङका प्रोप्राइटर हुनुहुन्छ धनबहादुर पुन्जुको तर्फबाट 300। त्यसै गरी SSFA Sports School Football Academy, Tulsipur उपमहानगरपालिका 5, न्यु रोड दाङका अध्यक्ष सुधीर गुरुङको तर्फबाट 200 हजुरले प्राप्त गर्न सक्नुहुनेछ। हुन्छ त, यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद। धन्यवाद दिनैपर्छ मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुर्याई साथ सहयोग गरिदिने प्रविधिका मित्र प्रतीक कोइरालालाई, हाम्रो पात्रो र नेपाली पात्रोलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु भने हाम्रा सम्पूर्ण स्पोन्सरहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो भविष्यमा ध्यान देऊ, तिम्रो सुन्दरताले होइन सफलताले अर्थ राख्छ भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।